नेताजीहरू पनि अचम्म अचम्म गर्नुहुन्छ, सम्झौता भित्र गोप्यमा गर्नुहुन्छ अनि त्यसको जवाफ बाहिर खोज्नुहुन्छ। जस्तो कि प्रचण्ड ओली सम्झौताको कुरो अहिले बजारमा आइरहेको छ। जब प्रचण्डजीले एकताको बेला भएको सम्झौताको प्रश्न उठाउनुभयो, ओलीजी रिसाउनुभयो।
अनि मैले सोचेँ प्रचण्डको अन्तर्वार्ता लिनुपर्छ र प्रचण्डको अन्तर्वार्ता लिइसकेपछि जनमत तरङ्गित हुन्छ।
तपाईँले ननाचिकन बोल्न सक्नुहुन्छ?
तपाईँ नहल्लिकन बोल्न सक्नुहुन्न नि, कहिलेकाहीँ तपाईँको पनि प्रस्तुति गर्नु।
तिम्रो के मन्त्रालय रे?
मेरो अर्थ।
अर्थ। यसो गर भनेदेखिलाई अर्थमन्त्रीले पैसा ल्याउनु पऱ्यो नि, एक पैसा ल्याउने होइन भनेदेखि तिम्रो मन्त्रालय अर्थ होइन व्यर्थ मन्त्रालय। तिम्रो के अरे
गृहमन्त्री।
गृह पनि त्यसमा एउटा कलह थप्थ्यो पछाडि गृह कलह मन्त्रालय।
प्यारा दर्शकहरू, हाँस्ने र हँसाउने यो क्रम निरन्तर चलिरहन्छ। नियमित हाँस्नका लागि हाम्रो नागरिक नेटवर्कको युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोला र हाम्रा श्रृङ्खलाहरू नियमित रूपमा हेर्नका लागि यो सब्सक्राइब बटनको छेउमा रहेको घन्टी जुन छ यसमा ट्याङ्ग बजाउनुहोला। त्यस पछाडि के के हुन्छ म हेर्दै जानुहोला। अभिवादन। प्यारा प्यारा दर्शकहरू, नमस्तुते। हामी ढुक्क छौँ, तपाईँ आराम हुनुहुन्छ र तपाईँ पनि ढुक्क हुनुहोस्, हामी पनि आराम छौँ। किनभने यस केही नहुन्जेल केही पनि हुँदैन। केही नहुने क्रमको सुरुवात गरौँ ज्योतिषबाट। ज्योतिष एउटा विज्ञान हो, तर ज्योतिष विज्ञानलाई अज्ञानले यसरी बदनाम गराउँदैछ कि त्यसको पछिल्लो उदाहरण कथित युवा ज्योतिष अर्जुन छेत्री भएका छन्। र अन्धविश्वासले हामीलाई यति ग्रसित बनाउँदैछ कि त्यसको पछिल्लो उदाहरण हामी नेपाली जनता भएका छौँ कि उनको कथित ज्योतिषलाई विश्वास गरेर। अर्जुनले भविष्यवाणी गरिदिए कि वैशाख 29 गते यो देशमा बर्बाद हुँदैछ। हामी सोझा मान्छे विश्वास गरिदिइहाल्यौँ, बर्बाद हुने हो नि, आफ्नो त यो चल्ला नकोर्दै अन्डा फुट्ने भयो मेरो। सर, यो सृष्टिमा केही न केही भइरहन्छ, यसका लागि भविष्यवाणी जरुरी पर्दैन। बिहान हुन्छ, रात पर्छ, घाम झुल्किन्छ, अस्ताउँछ, मान्छे जन्मिन्छ, मर्छ, बाढी आउँछ, पहिरो आउँछ, हिंसा हुन्छ, फेरि शान्ति पुनर्स्थापित हुन्छ। यति भविष्यवाणी त तपाईँले पनि गर्न सक्नुहुन्छ, हो कि होइन भन्नु त? यस। उनै ज्योतिष अर्जुन छेत्रीलाई पुलिसले केरकार गर्न थाल्यो। सोध्यो, ए भाइ, तिमी त ज्योतिष भन्दा रहेछौ आफूलाई, तिमीसँग ज्योतिषको प्रमाण छ? अर्जुनले भन्यो, सर मैले कहिले पनि आफूलाई ज्योतिष भनेको छैन, म ज्योतिष होइन, म ज्योतिष हुँ। ज्योतिष होइन, ज्योतिष हुँ। के भने भाइ यो? अर्जुनले भन्छ, सर हाम्रो पूर्वतिर है त्यो धेरै गफ दियो, हावा गफ दियो भने त्यसलाई जोत्नु भनिन्छ। पहिला सानामा एकदम जोत्ने केटाहरूले मलाई खालि तैँले खालि यो यसले जोत्यो है, यसले जोत्यो, ए तैँले साँच्ची भने तैँले ज्योतिष, तैँले ज्योतिष भन्दा भन्दै म अन्तत ज्योतिष बन्न पुगेँ। अब मेरो जोतलाई अब यो सेटेलाइट युगका जनताले पत्याइदिन्छन् भने मैले त सिद्धान्तका लागि जोत्नै पर्यो नि हजुर। नियत र नियति फरक कुरा हुन्। मान्छेको नियत नै ढाँट्ने, छल्ने, झुट बोल्ने, बिगार्ने, भत्काउने छ भने त्यसलाई कहिल्यै पनि सुधार गर्न सकिँदैन। तर नियतिले बिगारेको छ भने कहिलेकाहीँ त्यसलाई भुल सुधार गर्न पनि सकिन्छ। जस्तो गताङ्कको ढुक्क कुराकानीमा एउटा सानो मिस्टेक भएछ। गायक बद्री पङ्गेनी, उहाँको जन्म रामपुर पाल्पा, यो कुरो मैले पहिल्यै चाल पाएँ, तर भनिछु स्याङ्जा रामपुर, क्या झुट। क्षमा याचना सहित भुल सुधार गरिएको छ। हुन त कमेडी हो, यसलाई यतिकै छोडिदिया भए पनि हुन्थ्यो, तर कमेडी, गीत सङ्गीत र मनोरञ्जन भन्दैमा मिसइन्फर्मेसन दिनु पनि हुँदैन। जस्तो एकपटक के हुन्छ, मिसइन्फर्मेसन गयो कलाकारिताबाट भने, हाम्रो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ फेवाताल तल माथि माछापुच्छ्रे। लोकसेवाको एउटा परीक्षामा क्वेसन आयो कि फेवातालको पानीको मूल कहाँ हो? परीक्षार्थीले लेखिदिए माछापुच्छ्रे, छाती फेल भए। मैले सोधेँ, भाइ तपाईँले कसरी भन्नुभयो कि फेवातालको पानीको मुहान माछापुच्छ्रे हो? साथीले भन्नुभयो, के गर्ने मनोज सर, मिलन लामा त्यही भन्दै गीत गाउँथे, माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ। त्यही गीत सुनेर उहाँले फेवातालको मुहान माछा पुछ्रे लेखिदिनु भयो। अब कहिलेकाहीँ गल्तीमा मिस्टेक हुन्छ, त्यसैले त बिलको अन्तिममा लेखा हुन्छ भुलचुक लेनी देनी। अब एकैछिन फ्रान्सतिर जाउँ। फ्रान्समा भएको कान्स फिल्म फेस्टिभल नेपालमा एकदमै चर्चित भयो नै, उहाँ भएको कार्यक्रम चर्चा चाहिँ नेपालमा भयो। कारण के भने हाम्रो नेपालकी प्रख्यात चलचित्र नायिका प्रियङ्का कार्की कान्स फिल्म फेस्टिभलमा सहभागी भइन्। हामीले त सोचेका थियौँ कि हाम्री प्रिय प्रियङ्का कान्स फिल्म फेस्टिभलमा रेड कार्पेटमा टक्क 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 हिँड्दै गरेको भिडियो हेर्न पाइनेछ, संसारका प्रख्यात सिने म्यागजिनमा हाम्री नायिकाको फोटो छापिनेछ, टेलिभिजनहरूले उनको अन्तर्वार्ता लिनेछन्। तर दुर्भाग्य न उनको फोटो आयो न कुनै भिडियो देख्न पाइयो सार्वजनिक मिडियाहरूमा। कुरो बुझ्दै जाँदा भएछ के भने फोटोग्राफरै रहेछ। अब हुन् पनि कसरी, अब नेपाली फोटोग्राफर छैन, विदेशीहरूले चिन्ने कुरै भएन। बुझेअनुसार कान्स फिल्म फेस्टिभलमा दिनको 1500 जना कलाकार त्यो रेड कार्पेटमा हिँड्ने गर्छन् रे। 1500 जना कलाकार, राम राम राम। अनि यो कान्स फिल्म फेस्टिभल हो कि हाम्रो ललितपुरको भोटो जात्रा हो यो? खैर जे होस्, अब त्यत्रो भिडभाडमा प्रियङ्का गान्धीलाई त चिन्दैन भने अब हाम्री प्रियङ्कालाई तिनीहरूले चिन्नै पर्छ भन्ने पनि छैन। तर हामी यति मात्रै भन्न सक्छौँ, अर्को पटक हाम्रा कुनै सहभागीले कान्स फिल्म फेस्टिभलमा सहभागिता जनाए भने एउटा फोटोग्राफर, मेकअप आर्टिस्ट लगायत सहयोगी हुँदै हुँदै बरु 5 मिटर जति रेड कार्पेट लिएर पनि जानुपर्छ जस्तो लागेको छ है मलाई। ओके, अहिले तपाईँ हेर्दै हुनुहुन्छ ढुक्क हुनुहोस्, केही नहुन्जेल केही पनि हुँदैन र म छु मनोज गजुरेल। प्यारा प्यारा दर्शकहरू, कल्पना गर्नुहोस् कि कल्पना नगर्नुहोस्, देखेकै कुरो छ कि पत्रकारले थुप्रै नेताको अन्तर्वार्ता लिएको तपाईँले देख्नुभएको छ, तर एउटा वरिष्ठ नेताले अर्को चर्चित पत्रकारको अन्तर्वार्ता लिएको देख्नुभएको छ? छैन। आउनुहोस् आजको ढुक्क कुराकानी हेरौँ। हाँस्ने र हँसाउने यो क्रम निरन्तर चलिरहन्छ, तर त्योभन्दा पहिला एउटा अत्यन्त जरुरी सूचना। यो कार्यक्रममा तपाईँहरूको अत्याधिक सहभागितालाई ध्यानमा राखेर हामीले यस अङ्कदेखि विशेष कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यो कार्यक्रमको नाम हो ढुक्क दर्शक प्रतियोगिता। यो प्रतियोगितामा सहभागी हुनुहोस् र जित्नुहोस् रु 10,000 सम्मको विशेष गिफ्ट ह्याम्पर। यो प्रतियोगितामा सहभागी हुनका लागि चाहिने पालना गर्नुपर्ने आवश्यक नियमहरू तल डिस्क्रिप्सनमा लेखेको छ, त्यो मजाले पढ्नुहोला, अध्ययन गर्नुहोला। त्यसैले हामी भन्न चाहन्छौँ, ढुक्क हुनुहोस् र जित्नुहोस् रु 10,000 सम्मको विशेष गिफ्ट ह्याम्पर। प्यारा दर्शकहरू, अभिवादन। तपाईहरुलाई थाहै छ, गत साता मेरो एउटा अन्तर्वार्ता मने अत्यन्तै चर्चित भयो र त्यो अन्तर्वार्ताले वास्तवमा देशमा एउटा झन्डै 7-8 रिक्टरको भुइँचालो पनि गयो र भारतको नयाँ दिल्लीमा त पराकम्पै गएको भन्ने खालको पनि खबर आयो। र त्यो अन्तर्वार्ता पछाडि धेरै पत्र पत्रिकाले मसँग कुराकानी पनि गरे, प्रतिक्रिया पनि मागे। वास्तवमा त्यो अन्तर्वार्ता कसरी लियो, किन लियो र कसरी त्यति चर्चित भयो र मैले त्यही अवस्थामा किन अन्तर्वार्ता दिनु पर्यो, विभिन्न अड्कल काटिया छन्। र आज त्यही अन्तर्वार्ता लिने एकजना पत्रकार मेरो साथमा हुनुहुन्छ, कमरेड, माफ गर्नुहोला, पत्रकार ऋषि धमला। म उहाँसँगै कुराकानी गर्न चाहन्छु। धमलाजीलाई मेरो कार्यक्रममा स्वागत छ।
Thank you so much comrade Prachanda. आराम हुनुहुन्छ?
म निश्चित रूपमा विराम भएको भए त यहाँ हुन्न थियो होला। तपाईँलाई म पहिलो प्रश्न गर्न चाहन्छु, तपाईँले कहिले सोच्नु भएको थियो कि सधैँ प्रचण्डको अन्तर्वार्ता लिने मान्छेले एक दिन प्रचण्डलाई अन्तर्वार्ता दिन पाइएला भनेर?
मैले सोचेको थिइनँ कमरेड प्रचण्ड, तर तपाईँको अन्तर्वार्ताको कुरा गर्दाखेरि तपाईँ सार्वजनिक भइसकेपछि बालुवाटारमा 2063 साल असार 2 गते मध्यराति 1:30 बजे अन्तर्वार्ता लिने पत्रकार पनि मै हुँ, तपाईँलाई थाहा छ।
निश्चित रूपमा थाहा छ, तर तपाईँको यो स्मरण शक्ति यति शक्तिशाली छ भन्ने मलाई थाहा थिएन।
त्यसैले आज तपाईँलाई अन्तर्वार्ता दिन पाउँदाखेरि म निकै खुसी छु। हाम्रो देशको एउटा सफल राजनेता कमरेड प्रचण्ड
अब तपाईँले सफल भनिदिएपछि मैले तपाईँलाई विफल भन्न त मिलेन। वास्तवमा तपाईँले जुन लेटेस्ट अन्तर्वार्ता लिनुभयो मेरो निकै भाइरल भयो है।
एकदम भाइरल भयो। धेरैले मलाई सोधे प्रचण्डले यो अन्तर्वार्ता तपाईँलाई किन दिएको अथवा तपाईँ कसरी प्रचण्ड निवास पुग्नुभयो। तपाईँलाई थाहा छ नि, अघिल्लो दिन मैले होटल अन्नपूर्णमा तपाईँ आउनुभएको थियो एउटा कार्यक्रममा, मैले अनुरोध गरेँ तपाईँको अन्तर्वार्ता मलाई चाहियो, गणतन्त्र दिवस, किनभने नेपालमा गणतन्त्र ल्याउने, समावेशी ल्याउने, समानुपातिको एजेन्डा चाहिँ बोक्ने, संहिताको एजेन्डा बोक्ने।
पाउनु त मेरा सबै प्रश्नको उत्तर एकैचोटि नदिनुहोस्, पहिला मलाई प्रश्न सोध्नुहोस्। यो तपाईँको सो होइन, मेरो सो हो।
ल भन्दै जानुहोस् कमरेड प्रचण्ड।
अच्छा बताइदिनुहोस्, त्यो अन्तर्वार्ता प्रसारण भएपछि हाम्रो ओलीजीका मान्छेहरू, युवा सङ्घका केटाहरूले त्यस्तो केही फोनसोन त गरेनन्?
होइन, धेरैले मलाई भने यो प्रचण्डको अन्तर्वार्ता तपाईँले नयाँ दिल्ली जाने पूर्व सन्ध्यामा किन लिनुभयो? नेपालको प्रधानमन्त्री भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा जाँदै हुनुहुन्छ, अनि अघिल्लो दिन तपाईँले अन्तर्वार्ता लिएर के गर्न खोजेको? यो सरकार ढल्दैछ, केपी शर्मा ओली र प्रचण्डको बिचमा आलो पालोमा सहमति भएको छ भने तपाईँले चाहिँ छत्ता छुल्ल किन चाहिँ यो सहमति बाहिर ल्याइदिएको भनेर मलाई धेरैले भने। अनि मैले के भनिदिएँ भने होइन, म भनिनँ, यो गोप्य कुरा भन्नु पनि भएन नि कमरेड प्रचण्ड, किनभने तपाईँ र मेरो बिचमा भएको सहमति त तपाईँ र म बाहेक अरू कसलाई थाहा हुन्छ?
तपाईँले के भनिदिनु भयो त? हाम्रो गोप्य कुरो त भन्नु भएन नि। निश्चित रूपमा गोप्य सहमतिलाई गोप्य नै राख्नुपर्छ। गोप्य कुरा बाहिर देखायो भने त्यो त अश्लीलता हुन्छ।
किनभने 12 बजे सम्झौताको सूत्रधार पनि तपाईँ हो, गिरिजाप्रसाद कोइराला सात दलको कुरा गर्दाखेरि।
तपाईँ कसरी सबै कुरो थाहा पाउनुहुन्छ, म अचम्मित हुन्छु।
त्यसैले गर्दाखेरि मलाई युवा सङ्घका कार्यकर्ताले, नेताले, प्रधानमन्त्रीका सल्लाहकार, टिमका सदस्यहरू सबैले भने अन्तर्वार्ता त लिनुभयो, हामीले नसोचेको कुरा बाहिर आयो, खुलेर कमरेड प्रचण्डले तपाईँसँग बोल्नुभयो नि, उहाँहरूको प्रश्न थियो मतिर।
कुनै त्यस्तो खालको नल्याए भए हुन्थ्यो, तपाईँ पनि सरकार गिराउने षड्यन्त्रमा हुनुहुन्छ भन्ने खालको आरोप त लाएनन्।
होइन, नयाँ दिल्लीमा संयोगवश कस्तो पर्यो भने कमरेड प्रचण्ड, केपी शर्मा ओली नयाँ दिल्ली पुगिसकेपछि अन्तर्राष्ट्रिय इन्दिरा गान्धी एयरपोर्टमा त्यहाँ चाहिँ म पनि सँगै पुगेँ। भारतीय राजदूत पुरी र हाम्रो निलम्बर आचार्य चाहिँ उहाँलाई लिनको लागि, welcome गर्नको लागि अति विशिष्ट कक्षामा बसिरहनु भएको छ।
मन्जीव सिंह पुरी
म ठ्याक्कै पुगिसकेपछि पुरीजीले मलाई हेर्दै, मन्जीव सिंह पुरीले मलाई हेर्दै, अन्तर्वार्ता त भाइरल भयो नि है भनेर केपी शर्मा ओलीतिर देखाउँदै
के नेपालीमै बोल्नुभयो कि पन्जाबीमा?
हिन्दीमा बोल्नुभयो।
बुझ्नुभयो नि।
त्यसैले गर्दाखेरि त्यो अन्तर्वार्ताको धेरै अन्तर्कथा छ।
अच्छा बताइदिनुहोस् एउटा कुरो, होइन तपाईँ मान्छे हो कि हेलिकप्टर हो? त्यो मेरो अन्तर्वार्ता लिन म आउँछु है भन्नुभयो हाम्रा साथीहरूले, भनेको 15 मिनटमा फुत्त त्यहाँ पुग्नुभयो। खासमा कसरी पुग्नुभयो तपाईँ बताइदिनु।
होइन, मलाई अन्तर्वार्ता चाहिएको थियो तपाईँको
काठमाडौँमा त्यत्रो जाम छ, ऋषि धमला 15 मिनटमा पुग्छ। होइन तपाईँ 5-7 जना हुनुहुन्छ कि क्या हो?
बिहानको समय फेरि कमरेड प्रचण्ड ऋषि धमला एक
आज म तपाईँलाई बोल्नै दिन्न किनभने यो मेरो सो हो। कसरी पुग्नुभयो तपाईँ भन्नुहोस्।
होइन, त्यो दिन बिहानको समय थियो, गणतन्त्र दिवस। बिहान म ठ्याक्कै 7 बजे त्यतिखेर रामचन्द्र पौडेलसँग कुरा गर्दै थिएँ, नेपाली बसमा, रेडियोमा, गाडीमै रामचन्द्र पौडेलसँग कुरा गर्दा गर्दै प्रचण्ड निवास, तपाईँको निवासमा पुगेँ म। छक्कै परे त्यहाँका सुरक्षाकर्मीहरू, प्रचण्ड निवासमा तपाईँको निवासमा जान त धेरै गाह्रो छ नि, धेरै सुरक्षा टाइट छ नि त्यहाँ त।
गाह्रो छ तर तपाईँ कहाँबाट कहाँबाट ओछ्यानमै पुगिदिनुहुन्छ।
त्यहाँ त सुरक्षाको व्यवस्था एकदम कडा पारिएको छ तपाईँको निवासमा, धेरै राजनेताहरू आउँछन् त्यहाँ, छितिमिति जो पायो तपाईँसँग एक्सेस पनि पाउँदैनन्, तपाईँ जनताको प्रिय नेता।
अच्छा मलाई अब बताइदिनुहोस्, अन्तर्वार्ताले त तपाईँले तरङ्गै ल्याइदिनु भयो। जब अन्तर्वार्ता लिनुभयो तपाईँ फुत्त भने दिल्ली जानुभयो, के तपाईँ सल्लैले भने मलाई त अन्तर्वार्तामा बकाउन लाएर जाने योजना थियो कि परिबन्ध त्यस्तो पर्यो?
होइन होइन, संयोगवश कस्तो पर्यो भन्दाखेरि तपाईँलाई थाहा छ कमरेड प्रचण्ड, प्राइम टाइम टेलिभिजनमा जनता जान चाहन्छन् कार्यक्रममा गत वर्ष जेठ 15 गते पनि मैले तपाईँको अन्तर्वार्ता लिएको थिएँ।
होला, धेरै अन्तर्वार्ता लियो, बिर्सिन सकिन्छ।
यसपटक मेरो पहिलेदेखि एउटा सोच थियो, केपी शर्मा ओली प्रधानमन्त्री भइसकेर देश र जनताको लागि उहाँले कति काम गर्नुभयो, प्रचण्डको मुखबाट जनताले समीक्षा चाहन्छन्, सुन्न चाहन्छन्, हेर्न चाहन्छन्। तपाईँ केपी शर्मा ओली पछिको निर्णायक नेता, नेपाल कम्युनिस्ट पार्टीको तपाईँ अध्यक्ष, पूर्व प्रधानमन्त्री। अनि मैले सोचेँ प्रचण्डको अन्तर्वार्ता लिनुपर्छ र प्रचण्डको अन्तर्वार्ता लिइसकेपछि जनमत तरङ्गित हुन्छ।
तपाईँले ननाचिकन बोल्न सक्नुहुन्छ?
तपाईँ नहल्लिकन बोल्न सक्नुहुन्न नि, कहिलेकाहीँ तपाईँ पनि एक्टिङको शैली प्रस्तुति गर्नु पर्छ।
मैले यसो दर्शकलाई हँसाइदिउँ भनेर एउटा ट्विस्ट हाले मात्रै हो, ढुक्क हुनुहोस्, केही नहुन्जेल केही पनि हुँदैन। अच्छा बताउनुहोस्, तपाईँ त दिल्लीमा जानुभयो, त्यस पछाडि अब मन्जित सिंह पुरीले पनि भन्नुभयो अन्तर्वार्ता भाइरल भयो, अरू राजनीतिक नेतासँग पनि राम्रै एक्सेस छ, मेरो बारेमा चाहिँ के भन्छन् तपाईँ खुसुको बताइदिनुहोस् न।
धेरैले भने जनता जान्न चाहन्छन्, खुसुक्क बताइदिनु, किन सार्वजनिक गरौँ हो।
जनता होइन, स्वयं प्रचण्ड मने बताउन सुन्न चाहन्छन्
प्रचण्डले नै सुन्न चाहनुहुन्छ उसो भए कमरेड प्रचण्ड, भारतले तपाईँलाई हेर्ने दृष्टिकोण सकारात्मक छ, नकारात्मक छैन है, मैले पाएको सूचना।
निश्चित रूपमा।
ढुक्क हुनुहोस्।
मोदीजी चाहिँ के भन्नुहुन्छ,
मोदीजीले त प्रचण्डजीको हालखबर के छ पहिलो पटक
तपाईँले के भनिदिनु भयो?
एकदम ठिक छ, उहाँ आराम हुनुहुन्छ, उहाँले राम्रो काम गरिरहनु भएको छ। केपी शर्मा ओली र प्रचण्ड र नरेन्द्र मोदीको केमिस्ट्री मिलाएको छ भनेर भनिदिएको छु मैले। त्यो सही हो कि गलत हो?
अब यो राजनीतिमा
ट्याक्कै भन्नुहोस् है, केमिस्ट्री मिलाएको छ भनेर भन्दैछु। किनभने तपाईँ पनि एउटा चमत्कारी मान्छे, 10 वर्ष जनयुद्ध गरेको नेता होइन, 10 वर्ष सशस्त्र द्वन्द्वलाई तपाईँले शान्तिमा रूपान्तरित गर्नुभयो।
फिजिक्स त मिलेकै छ।
अब नरेन्द्र मोदीले पनि भारतमा हेर्नुहोस् त, बीजेपीले बहुमत ल्यायो हो र मोदीले मोदीमय जसरी ओलीमय होइन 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 होइन, तपाईँलाई थाहा छैन क्या, पहिला पटक मोदी आउँदाखेरि नेपालमा पनि मोदीमय नै भएको थियो नि।
मोदीमा नेपाल भन्न खोज्नु भएको त चिप्लिनु भयो।
अहिले जसरी नेपालमा तपाईँमय भएको छ नि, प्रचण्डमय भएको छ नि, तपाईँको त्यो अन्तर्वार्ता पछि जताततै बहस तपाईँकै छ
अच्छा, एउटा कुरो बताइदिनुहोस्, अब नेपालको राजनीति जतिसुकै राष्ट्रवादको नारा घन्काए पनि छिमेकीहरू असन्तुष्ट भए पनि त्यो सत्ता स्थिर हुँदैन, हामीले बुझेका छौँ। अब यो तपाईँले सम्पूर्ण परिस्थिति पढ्नुभयो, मेरो चाहिँ सम्भावना कतिको देख्नुहुन्छ? यो 15 महिनाभित्रमा केही मेरो परिवर्तन हुने के छ, सङ्केत के छ?
होइन। तपाईँ र केपी शर्मा ओलीको बिचमा भएको सहमति कार्यान्वयन भयो भने तपाईँ प्रधानमन्त्री बन्नुभयो ढुक्कका साथ, तपाईँ आनन्दसँग बस्नुहोस्। तर केपी शर्मा ओलीले छोड्नु भएन भने, सहमति उहाँले पालना गर्नु भएन भने तपाईँलाई प्रधानमन्त्री बन्नको लागि धेरै पापड पोल्नुपर्ने अवस्था छ।
माने प्यारा दर्शक कमरेडहरू, म निकै उत्तेजित हुँदै थिएँ, आशावादी हुँदै थिएँ, तर ऋषिजीले जुन खालको सम्भावना र चुनौतीका कुरा गर्नुभयो, म अत्यन्तै गम्भीर पनि भएको छु। यसलाई कसरी चलाउनु पर्छ भन्ने बारेमा म साथीहरूसँग सल्लाह गरेर पनि बोल्ने छु। अच्छा, अब यो अन्तर्वार्ताको बारेमा धेरै कुरा नगरौँ, किनभने
किन नगर्ने? ओलीजीले तपाईँलाई के भन्नुभयो यो अन्तर्वार्ता आइसकेपछि कमरेड प्रचण्ड?
ओलीजीले त के भन्ने, उहाँको भेटघाटमा 15-20 मिनटको भेटघाटमा 18 मिनट त ठट्टै गर्नुहुन्छ, 2 मिनटमा अन्तर्वार्ता हेरे नि भन्नुभयो, मुसुक्क त्यसका हजारवटा अर्थ हुन्छन्।
आलो पालोको बारेमा केही कुरा गर्नु भएन केपी शर्मा ओलीले तपाईँले बोलिसकेपछि?
मैले त भने, तर उहाँले के भन्नुभयो नि, यो गोप्य कुरा हो, गोप्य कुरा बाहिर ल्याउनु हुँदैन, अश्लीलता हुन्छ, अश्लीलताले उत्तेजना फैलाउँछ भन्नुभयो, त्यही भएर चुप लागेको छु। अच्छा, तपाईँ एउटा बताइदिनुहोस्, व्यक्तिगत कुरा सोध्न मिल्छ?
एकदम मिल्छ कमरेड प्रचण्ड।
किन मिल्दैन? तपाईँले चाहिँ मेरो सारा आन्द्रा भुँडी खोतल्नुहुन्छ, तपाईँको किन नमिल्ने? आज म तपाईँलाई सिद्ध्याएरै त छोड्दिनँ, तर मिलाएर चाहिँ नि अलिकति गोप्य कुरा खोल्न चाहन्छु। तपाईँ इन्डियाबाट फर्किएपछि रिपब्लिका भन्ने अङ्ग्रेजी पत्रिकामा अङ्ग्रेजीमा लेख लेख्नुभयो,
मैले बारम्बार लेखेको छु रिपब्लिकामा, किनभने तपाईँलाई थाहा छ मोदी पहिलोपटक नेपाल आउँदादेखि अहिलेसम्म मैले लेखिरहेको छु, मोदीको बारेमा लेखिरहेको छु, ओलीको बारेमा, प्रचण्डको बारेमा
होइन? तपाईँले मेरो प्रश्न कसको बारेमा लेख्नुभयो भन्ने होइन, तपाईँलाई यो लेख दिन्छ कसले?
होइन। इङ्ग्लिसमा म आफै पनि दखल राख्छु, तर भाषा मिलाउनको लागि मेरो एउटा टिम छ कमरेड प्रचण्ड, साँच्चीकै भन्ने हो भने। किनभने पत्रकारिता भनेको सबै भाषामा पोख्त पर्फेक्ट हुनुपर्छ भन्ने होइन। तपाईँ जुन भाषामा विज्ञ हुनुहुन्छ त्यही भाषा पत्रकारितामा प्रयोग हुनुपर्छ।
इनकेस तपाईँको प्रश्न बुझेन भने चाहिँ अर्थ न वर्थ गोविन्दकै भुँडीमा मुसा घाँटीमा टाई जस्तो होला।
होइन? त्यसैले गर्दाखेरि अङ्ग्रेजीको कुरा गर्दा, रिपब्लिकाको कुरा गर्दा सुभाषजीसँग मेरो राम्रो सम्बन्ध छ, घुँडा लुइटेलसँग मेरो राम्रो सम्बन्ध छ, नागरिकमा पनि मैले आर्टिकल लेखेको छु।
म पनि त त्यही कम्पनीमा काम गर्छु, हुन त मेरो व्यङ्ग्य गर्ने विषय पनि छ यिनलाई, तर जसको जाँड खानु उसैको जुङ्गा मोड्न मिलेन, त्यही भएर चुपचाप छु।
सुभाष घिमिरेलाई सोध्नुहोस् न, किनभने म कतिपय कुरा सुभाषजीलाई सोध्छु, ए सुभाषजी यो भाषा यसरी मिलाउनु पर्ला है, मेरो स्पिड यो, किनभने एक आपसमा समन्वय
अच्छा, एउटा कुरो बताइदिनुहोस्, एउटा रमाइलो गेम पनि खेलौँ। जहाँ ऋषि धमला त्यहाँ यसो रमाइलो भएन भने के मजा आउँछ र? एकछिनका लागि म डोनाल्ड ट्रम्प छु, तपाईँ ऋषि धमला हुनुहुन्छ। मलाई केही प्रश्न सोध्नुहोस् अङ्ग्रेजीमा, जसको जवाफ भने म नेपालीमा दिन्छु।
होइन। अब तपाईँ अमेरिकाको राष्ट्रपति होइन, फ्युचरमा पनि तपाईँ प्रेसिडेन्टमा इलेक्सनमा चाहिँ अब उम्मेदवारी दिने भन्ने तयारीमा हुनुहुन्छ,
उम्मेदवारी होला, उमेरदारी होइन, उम्मेदवारी
उम्मेदवारी दिने, उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ, क्यान्डिडेट हो नि तपाईँ प्रेसिडेन्टको होइन, नेक्स्ट इलेक्सनमा पनि अमेरिकाको, त्यसको लागि तपाईँ तयार हुनुहुन्छ, प्रिपेयर हुनुहुन्छ
निश्चित रूपमा। यस यस, निश्चित रूपमा। तर अङ्ग्रेजीमा एउटा प्रश्न सोधिदिनुहोस् मलाई।
होइन? Your idea, your vision, international connection, relation, Modi Trump chemistry, support,
Yes yes yes, chemistry yes, international politics
no support Modi Trump's next election America.
yes yes.
What is your opinion?
Opinion. अब तपाईँले प्रश्न के भन्नुभयो मैले पनि बुझिनँ, निश्चित रूपमा बुझिनँ।
तपाईँले बुझ्नु भएन? उसो भए तपाईँ टर्म्स भनेर जसरी छ नि उत्तर दिइरहनु भएको छ, मैले एकदम जोक गरिरहेको छु तपाईँलाई
निश्चित रूपमा जोकै त हो, बुझे जोक नबुझे बिजोक।
होइन? त्यसैले सुन्नुहोस् सुन्नुहोस्, अब तपाईँ नेपाल भ्रमण चाहिँ कहिले गर्नुहुन्छ ल भन्नुहोस्?
মানে I would like to travel Nepal as soon as possible, but I don't want to follow by Rishi Dhamala मने भन्ला भन्ने खतरा भयो।
next after the आउनुहोस् नेपाल, welcome Nepal.
Para दर्शक कमरेडहरू, म अत्यन्तै आज उत्तेजित पनि भइरहेको छु, खुसी पनि लागिरहेछ। सधैँभरि उहाँले मात्रै अन्तर्वार्ता लिनुहुन्थ्यो, आज म उहाँको अन्तर्वार्ता लिँदैछु। के तपाईँ मेरो अन्तर्वार्ता त सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु म। तपाईँको जुन किसिमको छ नि प्रश्न सोध्ने शैली छ, अत्यन्त राम्रो छ, तपाईँ यसमा पनि काबिल हुनुहुन्छ। उत्तर मात्रै होइन, प्रश्नमा पनि प्रचण्ड काबिल
भने राजनीतितिर त्यति सफल भइएन भने यो पनि चल्छ।
चल्छ। हाम्रो देशमा तपाईँलाई थाहा छ, धेरै मान्छे कृष्णप्रसाद भट्टराईले पत्रकारिता गरेर राजनीति गरे होइन र? विश्वमा हेर्नुहोस् न, धेरै व्यक्तिहरूको बायोग्राफी पढ्दाखेरि पत्रकारिताबाट राजनीतिमा गएर सफल हुने, प्रधानमन्त्री बन्ने पनि धेरै छन् नि कमरेड प्रचण्ड।
ठिकै छ, तपाईँ राजनीतिमा जानुभयो भने
किनभने तपाईँ पनि एकदम राम्रोसँग आर्टिकलहरू लेख्नुहुन्छ, वैचारिक बहस गर्न सक्नुहुन्छ, तपाईँसँग क्षमता छ।
अच्छा बताइदिनुहोस्, भनिन्छ जहाँ
तपाईँले अमेरिकाको राष्ट्रपति ट्रम्पसँग पनि कुरा गर्नुभएको छैन?
निश्चित रूपमा गर्ने प्रयास त गरेको छु, तर सफल भइसकेको छैन। अच्छा, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने जस्तो दर्शक कमरेडहरू, जहाँ पुग्दैनन् बीबीसी त्यहाँ पुग्छन् ऋषि। खासमा तपाईँ कसरी चाहिँ समाचार स्रोतसम्म पुग्नुहुन्छ?
समयको म्यानेजमेन्ट, व्यवस्थापन। म बिहान 4:30 बजे उठ्छु, बेलुका 11:30 बजे सुत्छु। कति घन्टा काम गर्छु म? जनतामा जे कुरा आवश्यकता छ, देशले जे कुरा खोजेको छ कमरेड प्रचण्ड, त्यसको लागि म 24 घन्टा चिन्तन गर्छु, समीक्षा गर्छु र जनतालाई सही सूचना सम्प्रेषण गर्नको लागि क्रियाशील भइरहन्छु। मान्छेको जीवनको सबभन्दा ठुलो ब्युटी भनेको सक्रियता हो, भिजन, कनेक्सन, रिलेसन हो।
अच्छा, एउटा बताइदिनुहोस्। निश्चित रूपमा I don't want to talk in English because I am not very good in English, please that's why don't talk in English, thank you very much.
तपाईँको इङ्ग्लिस त एकदम राम्रो छ।
एउटा बताइदिनुहोस्, तपाईँले फेसबुक हेर्नुहुन्छ, त्यसमा तपाईँका कार्यक्रममाथि गरेका कमेन्टहरू हेर्नु भएको छ कहिलेकाहीँ?
कहिलेकाहीँ कहिलेकाहीँ हेर्छु म,
त्यहाँ त त्यति सकारात्मक कमेन्ट देखिँदैनन्, कस्तो लाग्छ?
होइन सकारात्मक पनि छ, नकारात्मक दुवै छ।
के भन्नुहुन्छ? सकारात्मकलाई धन्यवाद भन्नुहुन्छ पक्कै, नकारात्मकलाई के भन्छ?
होइन, नकारात्मकलाई भन्छु मलाई फाइदा भएको छ त्यसले।
कसरी?
विश्वमा तपाईँले राजनीतिक, आर्थिक, सामाजिक हरेक ऐतिहासिक घटनाक्रमलाई हेर्दाखेरि, निहाल्दाखेरि, पढ्दाखेरि जो मान्छेको विरोध हुन्छ त्यो मान्छे सफल हुन्छ।
निश्चित रूपमा
अमेरिकाको राष्ट्रपतिको कति विरोध भएको छ ट्रम्पको? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको इलेक्सनमा विरोध भएको थिएन।
सी जिनपिङको विरोध भएको छैन। तपाईँले धेरै पटक मोदी र सी जिनपिङलाई राखेर तपाईँले गोवामा कुरा गरेको होइन कमरेड प्रचण्ड पहिला तपाईँ प्रधानमन्त्री हुँदा
मैले त प्रश्न मात्रै सोधेको, तपाईँ त मैले भने जस्तो मलाई एट्याक गर्नुभयो। ल यो मैले तपाईँको कुरो माने।
होइन। त्यसैले गर्दाखेरि जो मान्छेको राम्रोसँग विरोध हुन्छ, सकारात्मक विरोध हुन्छ, त्यो मान्छे सफल हुन्छ।
अब नयाँ नयाँ छु, त्यति प्रश्न गर्न पनि जान्दिनँ, त्यसैले म छुट्याउन चाहन्छु। ऋषिजी, तपाईँ त नेपालको एउटा मात्रै पत्रकार जसले चाह्यो भने भारतका प्रधानमन्त्री मोदीसँग डाइरेक्ट मने अन्तर्वार्ता लिन सक्छ भन्छन्। अब एउटा कल्पना गरौँ, म मोदी हुँ, तपाईँ ऋषि हुनुहुन्छ, मलाई एउटा सानो अन्तर्वार्ता यानि कि एउटा प्रश्न सोध्नुहोस् हिन्दीमा।
तपाईँ मोदी, भारतीय जनता पार्टीको प्रचण्ड बहुमत आयो र नरेन्द्र मोदी प्रधानमन्त्री बन्नुभयो। मोदी जी, मैं आपको कार्यक्रम में विशेष स्वागत करना चाहता हूँ।
मेरे को आपने जो निमंत्रणा दिया उसके लिए मैं सारे हिंदुस्तानी जनता के तरफ से धन्यवाद देता हूँ।
अभी आपका दूसरे कार्यकाल में नेपाल भारत संबंध कैसे आगे जाएगा, क्या होगा, नेपाल नीति परिवर्तन होगा कि नहीं होगा, मोदी जी बता दीजिए नेपाली जनता को।
मित्रों, जो होगा ठीक होगा, ठीक नहीं होगा तो मकई का होगा। माने अन्त्यमा हाम्रो सोमा आइदिनु भयो, धन्यवाद। जाँदा जाँदै तपाईँ त पछिल्लो चरणमा आएर सिनेमा निर्माता पनि बन्नुभयो, तपाईँकी पत्नीले सिनेमा पनि खेल्नुभयो, सुनेअनुसार सिनेमा फ्लप पनि भयो आर्थिक रूपले, त्यसभरि तपाईँको पारिवारिक जीवन पनि फ्लप उन्मुख छ भन्ने खालको बजार हल्ला पनि छ। मलाई बताइदिनुहोस् कुरो के हो।
त्यो बजार हल्लाको पछाडि तपाईँ जस्तो एउटा शीर्ष राजनीतिज्ञ राजनेताले व्याख्या र विश्लेषण समीक्षा गरेर समय खेर फाल्नु हुँदैन, प्रश्न सोधेर। हाम्रो पारिवारिक सम्बन्ध एकदम राम्रो छ। सिनेमामा लगानी गर्दा कहिलेकाहीँ घाटा हुन्छ, तपाईँलाई पनि थाहा छ, तपाईँ पनि कहिलेकाहीँ सिनेमा हेर्न जानुहुन्छ हलमा। कमरेड प्रचण्ड नेपाली सिनेमालाई तपाईँ माया गर्नुहुन्छ। केपी शर्मा ओली र तपाईँको केमिस्ट्री मिलेको छ भनेर मैले बारम्बार भन्दाखेरि मोदीजी फेरि प्रधानमन्त्री भइसकेपछि त्यो केमिस्ट्री तिनैजनाको बिचमा मिलोस् भन्ने मेरो तपाईँलाई शुभकामना छ। ओली र तपाईँको बिचमा भएको सहमति कार्यान्वयन होस्, तपाईँ फेरि प्रधानमन्त्री बन्नुहोस्।
धेरै धेरै धन्यवाद मेरो सोमा आइदिनु भयो। तर यो अकस्मात चाहिँ पत्रकारिताको क्षेत्रमा लागे मान्छे डङरङ्गै सिनेमामा हाल फाल्नु भएको पैसा पनि सिद्ध्याउनु भयो, यस्तो नगर्नु होला।
अब तपाईँको सहयोग चाहियो, साथ चाहियो।
तपाईँलाई मेरो सहयोग त सधैँ रहन्छ, साथको बारेमा चाहिँ सोध्नुपर्छ। धन्यवाद ऋषिजी, मेरो सोमा आइदिनु भयो।
गङ्गाजीले तपाईँलाई सहयोग गर्नुभएको छ अहिलेको टिमलाई।
मैले
तपाईँको साँच्चीकै भने सचिवालय राम्रो छ है कमरेड प्रचण्ड।
धन्यवाद, धन्यवाद। अब मलाई बोल्न दिनु न, अब यो तपाईँको सो होइन नि त, मेरो सोमा आइदिनु भयो, लास्ट डाइलग बाँकी नै छ। अन्तर्वार्ता लिन बोलाउँदा पनि आउनुभयो, दिन बोलाउँदा पनि आउनुभयो, सधैँभरि यसरी आइदिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much, thank you so much.
Thank you very much.
आज जुन मौका पाएँ म खुसी छु।
अभिवादन।
नमस्कार।
प्यारा प्यारा दर्शकहरू, माया बैगुनी नभई नहुने चर्चित पत्रकार ऋषि धमलासँगको यो ढुक्क कुराकानी पछाडि पुनः स्वागत छ कार्यक्रम ढुक्क हुनुहोस्, केही नहुन्जेल केही पनि हुँदैन। ओके, चर्चित पत्रकार ऋषि धमला भारत भ्रमणमा गइसके पछाडि प्रधानमन्त्री केपी ओली पछि पछि जानुभयो न। यो पनि फेरि हो कि होइन कन्फ्युज छ है, यदि गलत भएछ भने बद्रीको कुरोलाई चाहिँ अर्को पटक माफी मागे जस्तै माफी मागौला। ओके, जानुभयो। अब प्रधानमन्त्री इन्डियामा हुनुहुन्छ। जब प्रधानमन्त्री इन्डिया पुग्नुभयो तब उहाँका दोस्रा अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले अन्तर्वार्ता दिन भ्याउनु भएछ।
मने अब केपी ओलीजीले हाम्रो गोप्य सम्झौता अनुसार सत्ता मलाई हस्तान्तरण गर्नुपर्छ र यो उहाँले हस्तान्तरण गर्नु भएन भने यो एकता टिक्नेवाला छैन, टिके पनि मने बिक्नेवाला छैन।
उहाँ मोदीले सुन्नुभयो,
कोहली जी, ये आपके प्रचंड जी क्या बक बक कर रहे हैं?
ओलीले जवाफ दिनुभएछ।
कुछ पनि बकबक नहीं कर रहे है। खासमा क्या होता है भने हाम्रो प्रचण्डजीको बेला बेला जिब्रोमा लुतो आउँता है, त्यही भएर कनाउँता है।
मोदीले सोधेछन्,
तो मित्रों, क्या आप यहां से नेपाल फिरने के बाद घर जाने तक प्रधानमंत्री बन सकेंगे?
ओलीजीले भन्नुभएछ,
सकेंगे, अब बन के ही रहेंगे, अब बन के नहीं रहेंगे भने फेरि यहीँ आएंगे।
हाम्रा नेताजीहरू पनि अचम्म अचम्म गर्नुहुन्छ, सम्झौता भित्र गोप्यमा गर्नुहुन्छ अनि त्यसको जवाफ बाहिर खोज्नुहुन्छ। जस्तो कि प्रचण्ड ओली सम्झौताको कुरो अहिले बजारमा आइरहेको छ। जब प्रचण्डजीले एकताको बेला भएको सम्झौताको प्रश्न उठाउनुभयो, ओलीजी रिसाउनुभयो।
होइन प्रचण्डजी, यो के गर्नुभएको त्यस्तो? गोप्य ठाउँमा भएको कुरा यसरी खोल्न मिल्दैन।
प्रचण्डजीले भन्नुभयो,
मने हामीले भित्र भएका कुरा बाहिर जनताका अगाडि राख्नुपर्छ खुला रूपमा भन्ने मेरो ठम्मै भएकोले मैले त भनिदिएँ।
तपाईँ पनि अचम्म अचम्म गर्नुहुन्छ। अब गोप्य ठाउँमा के के हुन्छ तपाईँलाई थाहा छैन? गोप्य कुरा खोल्नु अश्लीलता हो, अश्लीलताले उत्तेजना फैलाउँछ। कोही कुरो बुझ्नु।
प्रचण्डजीले भन्नुभयो,
बुढो वयसमा तपाईँ पनि के के कुरा गर्नुहुन्छ, लु त्यसो भए हिँड्नुहोस्, भित्रै गोप्य कोठामा जाउँ, के के गर्नुपर्छ त्यतै गरौँ।
भरतपुरको क्रिकेट रङ्गशालाको निर्माण रोकिएको छ। यो दुखद कुरो हो। निर्माण पनि रोकिनुहुन्न र स्थानीयवासीलाई अन्याय पनि हुनुहुन्न। हामी शुभकामना दिन चाहन्छौँ। तर त्यहाँको अवस्था हेर्दाखेरि स्थानीयवासीले जुन जस्ताको वाल भत्काइदिनु भयो, त्यस पछाडि अर्को संरक्षण गर्नेहरूले चाहिँ फेरि वाल ठड्याउनु भयो, यस्तो लाग्छ त्यहाँ झन्डै झन्डै कुस्तीकै स्थिति भएको थियो। टाक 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 दिने हो कि यो दिने हो भन्ने कुरो। तर पछिल्लो चरणमा खुसीको खबर आएको छ कि सम्झौता भइसकेको छ, अब त्यहाँ निर्माण हुन्छ। तर के हुन्छ? क्रिकेट रङ्गशाला निर्माण हुन्छ कि कुस्ती रङ्गशाला निर्माण हुन्छ, त्यो चाहिँ यसै भन्न सक्ने स्थिति छैन। अरू कुरामा गरिब भए पनि हामी सरकार बनाउने कुरामा चाहिँ निकै सम्पन्न छौँ। विकसित देशमा पनि यति धेरै सरकार हुँदैनन्। हाम्रो देशमा तीन तीनवटा सरकार छन्, दायाँ सरकार, बायाँ सरकार र छाया सरकार। दायाँ सरकार यानि कि विप्लवको सरकार, जनसरकार, बायाँ सरकार यानि कि नेपाल सरकार र छाया सरकार यानि कि देउवाको सरकार। दायाँ र बायाँ त बुझ्यो, तर यो छाया सरकार भनेको चाहिँ के हो? हेरौँ आजको ढुक्क सोसाइटी।
छाया सरकारको बैठक भइरहेको छ भनेदेखि मन्त्री 10% पनि आएको छैन भनेदेखि आएका मन्त्रीहरूको पनि के हो चाले के हो यार तपाईँहरू भनेदेखिलाई अब गाँजा खाए जस्तो लट्ठ भएर नबस्नुहोस् न, अलिक जाँड खाए जस्तो गरेर तगडा भएर बस्नुहोस् बाबा। ए नानी तिमी चाहिँ भनेदेखिलाई टेन्सन नल्याऊ, तिमी चाहिँ सपिङ गर्न गए जस्तो गरेर मजा ल्याएर बस भनेदेखि।
ठेका झोक्राउनु प्रधानमन्त्रीज्यू, तपाईँ छायाकै भयो नि प्रधानमन्त्री खाइराख्नु भएको छ, हामी पनि छाया मन्त्री भइरहेको छौँ, ठिक छ त।
अब भन्दैन टेन्सन दिनुहुन्छ भने छाया सरकारमा बसेर भनेदेखिलाई कार्यकर्ता पाल्न सकिन्छ बाबा? छाया सरकारमा बसेर हामी विदेश भ्रमण गर्न पाउँछौँ भनेदेखिलाई अब यो छाया सरकारको मान्छेलाई भनेदेखि कसले ठेका पड्डा दिन्छ बाबा? बेकार कुरा गर्नुहुन्छ तपाईँहरू। सुन्नुहोस्, बढ्ता कुरा गरेर होइन हो, यो छाया सरकार विघटन गरिदियो भनेको लागि मलाई त मन परिरहेको छ नि विघटन गर्ने।
किन विघटन गर्नु हो अध्यक्षज्यू? छाया सरकारको भए पनि मन्त्री त खान पाइराखेको छ। यो छाया सरकार भए पनि प्रधानमन्त्री चाहिँ म हुनुपर्ने, कमसे कम मेरो प्रधानमन्त्री बन्ने सपना त पुरा हुन्थ्यो।
ए सपना पुरा हुन्छ, सपना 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 भनेदेखिलाई के सपना सपना कुरो गरे? अब सपना थियो भने भनेर सुत्न जानुहोस् न यार।
म चाहिँ यो सरकार विघटन गर्ने पक्षमा चाहिँ छैन है। यो सरकार कम्तीमा 3 कार्यकाल, त्यो पनि 15 वर्ष चाहिँ चल्नुपर्छ। अर्थ मलाई थाहा छ।
अनि के भनेदेखिलाई पार्टी चाहिँ भन्दै तेरो बाउको पैसाले चलाउने पार्टी भनेदेखिलाई के भयो? अब अनि छाया सरकार भनेदेखिलाई 3-5 वर्षसम्म 15 वर्ष टिकेर भन्यो भन्यो। अनि यसको मन्त्रालय के हो?
तपाईँ कुन मन्त्रालय रे?
जगल्टे तथा मुन्द्रा मन्त्री।
र यसलाई यसको निलम्बन गरेर निलम्बन।
अब यो छाया सरकार होइन, साँच्चीकैको सरकारमा जानुपर्छ। अब आन्दोलन सुरु गरौँ।
के आन्दोलन गर्नु भनेदेखिलाई आन्दोलनमा को आउँछ बाबा? तिम्रो बुढा आउँदैन, मेरो बुढी आउँदैन, अब तिम्रो म जाँदैन भने आन्दोलन कसले गर्नु भने? यो आन्दोलन सान्दोलन गर्ने जिम्मा भनेदेखिलाई विप्लवलाई छोडिदिनुपर्छ। हाम्रो राज्य भनेदेखिलाई सकेसम्म सरकारले खुल्याउने र हामी जतिसक्दो चाँडो भनेदेखिलाई सत्तामा पुग्ने हुनुपर्छ भन्ने लाग्यो। अब तपाईँहरू कामै गर्नु भएन, तपाईँ कुन मन्त्रीले?
म अर्थमन्त्री हजुर।
अर्थमन्त्री।
के अर्थ त्यो सरकारले त्यत्रो बजेट ल्याउँदाखेरि भनेर छाया सरकारलाई यति बजेट माग्नु पर्दैन, के अर्थ मात्रै कामै गर्दैन यार, टेन्सन लिएर। तपाईँ कुन रे
म गृहमन्त्री हो।
गृहमन्त्री? त्यो के अरे गृहमन्त्रीको नाम के चट्याङ के अरे?
बादल हो, बादल।
त्यो बादलले अस्ति त्यो विप्लवले बम पड्काएको बेला त्यही मौका त्यसलाई भनेर जनताका नङ्गाएर अब राजीनामा गरेर बनाउनु पर्छ भनेर तपाईँ के कुरा गर्नुहुन्छ? कामै गर्नुहुन्छ तपाईँहरू। तपाईँ के फुच्ची, तिमी के मन्त्री?
म छाया सञ्चार मन्त्री।
छाया सञ्चार मन्त्री। ए बाबा, अब त्यो अहिलेको सञ्चार मन्त्री त्यो बाँसकोटालाई यही मौकामा त नङ्ग्याउनु पर्दैन कि? छाया सञ्चार मन्त्री र माया सञ्चार मन्त्रीको दायाँ बायाँ चलिरहेछ। मलाई त शङ्कै लाग्छ यार, यो कसको कोसँग लफेरी आउँछ थाहा हुँदैन। ए बाबा, यो साँच्चीको सरकार चलाउनु भन्दा पनि यो छाया सरकार चलाउनु सबभन्दा गाह्रो लाग्यो। यसो गर्नु, अब यो छाया सरकारको मन्त्रालयको नामै चेन्ज गर्नु पऱ्यो यसलाई।
हो प्रधानमन्त्रीज्यू हो, गृहमन्त्रीको घरबारै बिग्रिरहेछ, स्वास्थ्य मन्त्रीको स्वास्थ्य नै खराब छ, बरु नामै चेन्ज गर्नु, बरु के चाहिँ राख्ने होला?
अब के राख्नु? अब तिम्रो के मन्त्रालय?
मेरो अर्थ हो,
अर्थ। यसो गर, भनेदेखिलाई अर्थमन्त्रीले पैसा ल्याउनु पऱ्यो नि, एक पैसा ल्याउने होइन भनेदेखि तिम्रो मन्त्रालय अर्थ होइन, व्यर्थ मन्त्रालय। तिम्रो के अरे
गृहमन्त्री।
गृह पनि त्यसमा एउटा कलह थप्थ्यो पछाडि, गृह कलह मन्त्रालय। अब शिक्षा मन्त्रीको लागि पनि अब शिक्षा काटेर छ्यामती बाँकी राख्नु त्यो हाम्रो उसो अब त्यो अब अर्को स्वास्थ्यको थे हटाइदिएर श्वास मात्रै राख्नुहोस्, बाँकी त्यति त चारो पार्छ भने त्यसो पनि ठिक हुन्छ भनेर।
अनि सञ्चारको नि?
फेरि के सञ्चार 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 डिजल्भ गरिदिने। अब किनभने अब सन भनेको सूर्य, चार भनेको चारवटा हुन्छ। त्यो एमालेको चारवटा सूर्य चिन्ह भएको मन्त्रालय किन राख्ने भने बेकारमा यार अब बर्बाद हो।
रिपोर्टिङ राम्रो आइरहेको छैन कि प्रधानमन्त्रीले चेन्ज गर्ने?
हो हो, म हुन्छु म।
के गर्छ बुढा, म पच्याइदिन्छु फेरि। ओह पौडेल बुढा, म पच्याइदिन्छु नि। म हुन्जेलसम्म भनेदेखिलाई प्रधानमन्त्रीको त के उप प्रधानमन्त्री च्याउन पाइँदैन। यो छाया सरकारको भनेदेखिलाई प्रधानमन्त्रीबाट चेन्ज भन्ने शब्द बरु चेन्ज होला, भनेदेखिलाई प्रधानमन्त्री चेन्ज हुँदैन। तर वर्तनमा बोल्नुहोस्।